मेरो चाहिँ कमण्डलु देखाउनु पर्यो नि त, म भिखारी हुँ भने मैले भिक्षा पात्र पनि थापेको देखाउनु पर्यो। म कुन मठ मन्दिरमा चोक चौतारोमा गएर भिक्षाम दे, म भिक्षुक, भिखको लागि आतुर छु भनेर भनेको दृश्य पनि देखाउनु पर्ला। के यो देशमा देउसी नखेल्ने मान्छे कोही होला? भैलो नखेल्ने? राजादेखि रङ्कसम्म, राष्ट्रपतिदेखि साधारण मान्छे पनि सबै भिखारी हुन्। हेर्नुहोस्, धनको चारवटा क्याटेगोरी मैले छुट्याएको छु। शास्त्रले पनि त्यही भन्छ। मेरो मुटुरोगी दाईको उपचार गरियो होला, ऋण तिरोतारो गरियो होला, आफ्नो पनि अलिकति बन्दोबस्त गरियो होला केही, म यो कुरा अस्वीकार गर्दिनँ। अब मैले यति धेरै कमाएको छैन जसको कारण विनोद चौधरीले म माथि षड्यन्त्र गर्नु परोस्। सामान्य ढङ्गले आनासुकी मानामुठी यसो साथीहरूको देश विदेशमा रहनुभएका महानुभावहरूको प्रेम उपहार प्राप्त भयो होला, त्यसमा मेरो मुटुरोगी दाईको उपचार गरियो होला, ऋण तिरोतारो गरियो होला, आफ्नो पनि अलिकति बन्दोबस्त गरियो होला केही, म यो कुरा अस्वीकार गर्दिनँ। र रोगी, दुखी, गरिब, होचो, अर्गेलो, क्यान्सर पीडित, मृगौला फेल भएकाहरू, मुटु रोगीलाई काफी हदसम्म मद्दत गरेको कुरो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। टिकटक अथवा युट्युबमा पनि इन्द्रेणी मार्फत पनि मैले लाखौँ सहयोग गरेको छु। खुद पशुपति शर्माजीले पनि यो कुरा भन्नुभएको छ मिडियामा। अब यहाँनिर एउटा समस्या के भने भिडियो किन खिचाएको भन्नुहुन्छ। भिडियो नखिचाउने हो भने पुण्य गौतमले सहयोगै दिएको छ भन्ने कुरो फेरि उहाँहरू होइन भनेर दुष्प्रचार गर्नुहुन्छ। त्यो कुरामा पोलिटिक्स गर्नुहुन्छ के बढी। म पोलिटिक्स गर्छु तर म त्यस्तो ढङ्गले खुराफाती पोलिटिक्स गर्दिनँ। म एकदम सोझो हिसाबले देशभक्तिपूर्ण विचार र मान्यता राख्छु। होइन, अरूको ठेक्का म लिन सक्दिनँ। मेरो चाहिँ कमण्डलु देखाउनु पर्यो नि त, म भिखारी हुँ भने मैले भिक्षा पात्र पनि थापेको देखाउनु पर्यो। म कुन मठ मन्दिरमा चोक चौतारोमा गएर भिक्षाम दे, म भिक्षुक, भिखको लागि आतुर छु भनेर भनेको दृश्य पनि देखाउनु पर्ला अथवा पिक्चर देखाउनु पर्ला। हो, टिकटकमा आएर गेम खेल्नेलाई यदि भिखारी भनिन्छ भने संसारका ठुला सेलिब्रेटीहरू पनि अहिले गेम खेल्न थालिसके। तपाईँलाई थाहा छ, म नाम लिन चाहन्न। टप टप व्यक्तित्वहरू छन्, के ती सबै भिखारी हुन्? यदि त्यसो भन्ने हो भने हाम्रो संस्कृति नै भिखारी छ भनेर कबुल गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ नि, ए भन भन भाइ हो देउसी रे, एक कार्तिकको दान देउसी रे। के यो देशमा देउसी नखेल्ने मान्छे कोही होला? भैलो नखेल्ने? राजादेखि रङ्कसम्म, राष्ट्रपतिदेखि साधारण मान्छे पनि सबै भिखारी हुन्। किनभने हाम्रो संस्कृति नै भिखारी छ भनेर स्वीकार्नु पर्यो। बाल्यकालमा त राजा रजौटाले पनि, युवराज दिपेन्द्रले पनि देउसी खेलेको इतिहास छ, सबै राजा महाराजाले पनि खेलेका छन्। त्यसकारण अब फेरि लगाउने ज्योति, त्यसो भए फेरि लगाउने जोगी जति जम्मै भिखारी, अनि त्यसपछि कर्मकाण्ड गर्ने पण्डित पुरोहित जति जम्मै भिखारी। किनभने त्यहाँ उहाँहरूले दक्षिणा यहाँ हाल भन्नुहुन्छ, त्यहाँ 5 रुपियाँको नोट राख भन्नुहुन्छ, अब उहाँहरू पनि भिखारी भन्नु पर्यो। अझ म तपाईँलाई भन्छु, देश पनि भिखारी, किनभने हरेक देशले प्राकृतिक विपत्ति पर्दा अथवा स्वाभाविक हिसाबले पनि अनुदान लिइरहेको हुन्छ। सबै मिडिया हाउस र त्योसँग सम्बन्धित मान्छे भिखारी, किनभने उनीहरूले विज्ञापनको लागि अझ दारा घिच्याएरै भिख मागेको हामीले सुनेका छौँ। हामी कहाँ आउनुहोस्, आकर्षक विज्ञापन दिनुहोस्, अनि तपाईँको एड हामी बजाउँछौँ, त्यो बापत हामीलाई पैसा दिनुहोस् भन्न खोजे होइन र त्यो सबै। त्यस कारणले गर्दाखेरि यहाँ को भिखारी को भिखारी होइन भन्ने भन्दा पनि हेर्नुहोस्, धनको चारवटा क्याटेगोरी मैले छुट्याएको छु। शास्त्रले पनि त्यही भन्छ। पहिलो क्याटेगोरीमा पर्छ सेतो धन, व्हाइट मनी। त्यो भनेको चाहिँ तपाईँको पसिनाले मेहनतले आर्जन गरेको। तपाईँ युट्युबमा भिडियो खिच्न आउँदा तपाईँले भ्युज मार्फत पाउने पैसा तपाईँको सेतो धन हो, किनभने तपाईँले धेरै दुःख गर्नुभएको छ, पेट्रोल खर्च गरेर प्रतिभा खियाएर यहाँ आउनुभएको छ तपाईँ। यसलाई भनिन्छ सेतो धन। अनि अर्को हुन्छ कालो धन। कालो धन भनेको चाहिँ कस्तो भने भ्रष्टाचार गरेर, घुसखोरी गरेर, अनियमितता गरेर कमाएको धन। सेतो धनले तपाईँको कुललाई एकदमै राम्रो गर्छ, तपाईँको 10 पुस्तासम्म त्यसले फलिफाप गराउँछ भनिन्छ। अनि कालो धनले तपाईँको कुललाई नै सत्तो शराब गर्ने, विनाश गर्ने, हानि नोक्सानी पुर्याउने र अर्को पुस्तासम्म जाँदा त्यो पैसा अब लुटको धन फुपूको श्राद्ध भएर समाप्त भएर जान्छ। अर्को धन हुन्छ हरियो वा पहेँलो धन। त्यो भनेको के भने अहिले हामीले टिकटकमा गेम खेलेर अथवा कसैले माया प्रेम गरेर अथवा लट्री लगाएर पाउने धन, गाड धन। पहिला पहिला त यसो हलो जोत्दा पनि घ्याम्पाहरू भेटिन्थे रे, होइन?
त्यसरी हिँड्दा हिँड्दै बाटोमा तपाईँले फेला पारेको पैसा जससँग कसैको दाबी छैन, अब कसको पैसा कसको नाम लेखेको छैन, खल्तीमा हाल्यो हिँड्यो, त्यसलाई राम्रो ठाउँमा उपयोग गर्नु राम्रो होला। यसलाई भनिन्छ पहेँलो धन। पहेँलो धनले पनि 7 देखि 10 पुस्तासम्मलाई राम्रो गर्छ। तपाईँलाई खुसी भएर मानौ कुनै धनाढ्यले अहिले ठुलै प्रपर्टी दियो भने त्यो तपाईँको भाग्य हो। रतन टाटाले साइरस मिस्त्रीलाई दिए नि, त्यो के त भाग्योदय चिट्ठा हो, त्यो लटरी लाग्छ नि मिलियन्स डलरको। अनि हामीलाई टिकटकमा जुन प्रेम उपहार टोकन अफ लभ प्राप्त हुन्छ, त्यो भिख होइन, टोकन अफ लभ हो। कसले भन्यो? कुन असफल भिखारीले त्यो भन्यो? जो भिख माग्न चाहन्थ्यो र असफल भयो, 2-4 गेम खेलेर बुटीटाट भयो, त्यसले गरेको अरण्य रोदन वा झुसिलो डकार सिवाय केही पनि होइन होला त्यो। त्यस कारणले गर्दाखेरि जसले जीवनमा दैलामा आएको जोगीलाई एक मुठी चामल भिख दिन सकेका छैनन्, सच्चा योगीलाई 10 घर मागेर जीवन निर्वाह गर्ने सच्चा योगीलाई भिख दिन नसक्नेहरू नि अरूलाई भिखारी भन्दै हिँडेको मैले देखेको छु। एउटा फुलको थुँगो फ्याँक्न नसक्ने मान्छे ईर्ष्याले खरानी भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो जहाँसम्म मलाई लाग्छ, म धनको क्याटेगोरी तपाईँलाई भन्दै थिएँ। अर्को कुख्यात धन हुन्छ रातो धन। रातो धन भनेको के भने रगत लतपतिएको, आँसु लतपतिएको धन, कसैलाई लुटेर कुटेर काटेर प्राप्त गरेको अथवा कसैको हिंसा र हत्या, कसैलाई बर्बाद बनाएर प्राप्त गरेको धनलाई रातो धन भनिन्छ, जसमा आँसु लतपतिएको हुन्छ, रगत लतपतिएको हुन्छ। आँसु या रगत लतपतिएको कसैलाई रुवाएर तपाईँले त्यो धन लिनुभएको छ भने, अब आजकल यो हनी ट्र्याप गरेर पनि धन कमाउने चलन छ, त्यसले चाहिँ के भनिन्छ भने कुलको विनाश त गर्छ नै, तपाईँको 7 पुस्तासम्मलाई पिर्छ भनिन्छ। त्यसकारण धनहरूमा पनि क्याटेगोरी छुट्याउनुपर्छ र मैले प्राप्त गरेको यदि आनासुकी बानाभुटी केही हो भने त्यसलाई म हरियो वा पहेँलो धन भन्छु।
ओके, यो पनि एउटा कमाउँदाखेरिको कुन कुन भन्ने क्याटेगोरी तपाईँले छुट्याइदिनु।
एकदम एकदम एकदम।
ओके, अब अन्त्य।
र पुण्य गौतमले कालो धनको बारेमा सपनामा पनि सोच्न सक्दैन, रातो धन त उसले अरू 3 जुनी सपना देख्दा पनि सायद कल्पना गर्दैन। मलाई त्यस्तो धन चाहिँदै चाहिँदैन।
ओके, ठिक छ। तपाईँले अहिलेसम्म टिकटकबाट कति जति चाहिँ आम्दानी गर्नुभयो होला?
यस्तो लाग्छ कि तपाईँ इन्कम ट्याक्स अफिसर होइन, पत्रकार होइन, इन्कम ट्याक्स अफिसर बनेर मसँग प्रश्न गर्दै हुनुहुन्छ। मैले यो बताउनु त्यति जरुरी छैन, तपाईँलाई सुटुक्क भनौँला, हरेक कुराहरू क्यामेराको फ्रेममा बताउनु जरुरी छैन। तर तपाईँ यो कल्पना नगर्नुहोस् कि म करोडपति भइसकेँ, तपाईँ यो अनुमान नलगाउनुहोस् कि मैले विनोद चौधरीलाई भविष्यमा असुरक्षित गराउँदैछु। सामान्य तरिकाले मेरो खुत्रुकेमा आनासुकी मानामुठी झरेको होला। म अरू जस्तो निर्दयी छैन, समाजको लागि, राष्ट्रको लागि, जनताको सेवाको लागि, गरिब दुखीको लागि त्यसलाई खर्च गर्छु।
पछिल्लो समय मैले धेरै मान्छेको मुखबाट सुनिरहेको कुरा हो दाइ है, जुन लाइभबाट इन्कम हुने कुराहरू आए, विशेष गरी मन्दिरा, त्यसै गरी अंशु वर्माको कुराहरू आयो। त्यस पछाडि दाइ लाइभमा आइसकेपछि चाहिँ धेरैको चाहिँ खोसियो अरे कि जागिरे जस्तो खोसियो अरे भन्ने खालको कुराहरू पनि आउँछ नि।
होइन, बिचरा उनीहरूको आफ्नो सटर नित्य निरन्तर चलिरहेको छ। सहरमा एउटा अर्को नयाँ कफी पसल खुल्यो भन्दैमा पुरानो कफी पसलमा भोटे तालचा लाग्दैन।
तपाईँले सकाइदिनु भयो भन्ने कुरा आइरहेछ।
होइन, म कहाँ त्यस्तो तागत राखौँला र फेरि म 24 घन्टा आउनुहोस् आउनुहोस् गाइजहरू आउनुहोस्, नाकमा ट्याप ट्याप गर्नुहोस्, नाकै फुट्ने गरी हान्नुहोस्, एले बिला बीले बिला फलो गर्नुहोस्, टपमा आउनुहोस् टपमा आउनुहोस् भनेर भन्ने मेरो फुर्सद पनि छैन। यदि म पैसामुखी भएर हुरुक्क हुन्थेँ भने यो समय भनेको त गेम खेल्दाखेरि केही आनासुकी मानामुठी सितुवाएर घैला भर्ने बेला हो नि त। म त तपाईँसँग बातचित गर्दैछु, घाटाको सौदा हो एक हिसाबले भन्ने हो नि, होइन? अब हुनु न खानुसँग मेरो टपरीमा तपाईँहरूले सिधा हाल्नु भएको छैन, बरु तपाईँको भिडियो गयो भने तपाईँलाई राम्रै होला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि मैले त्यसरी कसैको सटरमा ताला लगाउने, कसैको ठेलागाडा कब्जा गर्ने अथवा कसैले डिपार्टमेन्टल स्टोर खोलेका छन् भने छेउमा अर्को सपिङ मल राख्ने काम गरेको छैन।